Hello everybody, welcome to my video. आज चाहिँ गर्मी बिदा धेरै चलिरहेको नि त जापानमा। हामी चाहिँ टक्क यहाँबाट अब एउटा खोलातिर जाँदैछौँ। त्यहाँको रमणीय दृश्य, खोलामा गएर पौडी सौडी खेल्नेदेखि लिएर मस्त चिल त्यो गर्नेछौँ। मसँग चाहिँ एउटा फेप्थामको साथी छ, हामी दुवैजना अब यहाँबाट साइकल चढेर त्यो ठाउँसम्मको यात्रा गर्दैछौँ। बाँकी भिडियो युट्युबमा आउँछ, साथ दिनु, सपोर्ट दिनु है त, हेर्दै जानु, एकदम बवाल रमाइलो हुनेवाला छ है। भिडियोमा के के हुन्छ एकदम ध्यान दिएर हेर्नु। यो चाहिँ मेरो साथी, अब हामी दुईजना रुमबाट निस्किँदैछौँ होइन। भन्दै रेडी पनि भइयो, रेडी भइयो। जस आकाशमा पनि अघिसम्म हल्का पानी परिरहेको थियो, अहिले चाहिँ चिल छ मौसम पनि, चिल छ मौसम पनि। अनि यो चिल मौसममा साइकलमा लगभग यहाँबाट 50 मिनट देखाएको छ होइन, कतिको त्यो पर्छ। अब जाउँ, अब ठ्याक्कै पहिलोपटक हो, लोकेसन त्यति राम्रोसँग थाहा हुँदैन, अलि टाइम त लाग्न सक्छ। ल त्यही बेला नगता यो चाहिँ ट्रेनको रुट हो होइन। ट्रेन आयो, हामी दुईजना साइकलमा छौँ। साइकलको आज धेरै गति होला जस्तो छ, लास्ट गाह्रो होला जस्तो छ होइन। बिचबिचको भिडियो ठ्याक्कै हामी चाहिँ नजिक नजिक आयौँ होइन। ऊ यहाँबाट भित्र गएर यता भित्र कता पर्छ। यहाँ हामी चाहिँ हल्का म्याप हेर्नलाई साइकल रोकेर बसिरहेको थियौँ। अब चाहिँ सट्टा हामी जान्छौँ। बाँकी भिडियो आजको चाहिँ फुल भिडियो आउँछ। जो जङ्गल नेचुरल यहाँ खोला बगिरहेको छ, आज मस्त नेचुरल खोला नालामा घुमिन्छ है त। ल है साथी, जापानमा यस्तो ठाउँ पनि छ है। अन्डरग्राउन्ड गाडीहरू हिँड्ने, हामी चाहिँ माथिबाट छौँ। तर लास्ट थकाइ लाग्यो, साइकलमा पैदल ठेल्दा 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 लास्ट थकाइ लाग्यो। लगभग लगभग नजिक आइरहेको छ। यो पारीको देखेको जङ्गलहरू छ नि, यो जङ्गलमा हो। थकाइ चाहिँ बहुत लाग्यो है त। अब नजिक नजिक आइरहेको छ, एकदम बवाल। हाम्रो गाउँठाउँको नेचुरल खोला कस्तो हुन्छ त्यो ठाउँको अनुभव लिँदैछौँ आज जापानमा। ओ my God, ल पक्कै बवाल हुन्छ, रमाइलो हुन्छ। फेरि मेरो यहाँ नेपाली साथीहरू त्यति धेरै छैन, एक दुईजना छ, उनीहरू पनि आफ्नै तरिकाले निस्केको रहेछ आज। म चाहिँ अनि मेरो रुम पार्टनरलाई लिएर टक्क रुममा बस्दा बस्दा बोर लाग्यो, निस्किनु त भनेर ए गाडीहरू यसरी गुडिरहेको छ नि अन्डरग्राउन्डबाट है त। बाँकी अब फेरि साइकल खेल्दै गर्दा चलाउनु मिल्दैन है। साँच्चै भन्दा बवालै छ, गाउँको झल्को मेटाइदियो। ओ my God, हेर्नु न यो ए हाम्रै गाउँठाउँ यो धान खेती होइन, यो चाहिँ अब यहाँको बस्ती। आज आफ्नै गाउँठाउँमा डुलिरहेको जस्तो महसुस भइरह, गाउँको झल्को मेटाइदियो। जति टाइम लागिरह, अझै लगभग 20 मिनट जति छ त्यहाँ पुग्न। उफ, त लास्ट थाक्यो कि यो साइकल ठेल्दा ठेल्दा। यहाँ मेरो त यो कस्तो खुट्टा नै फर्किन्छ लङ, यसमा साइकल ठेल्दाखेरि गाह्रो हुन्छ। प्राकृतिक वातावरणमा रमाउन चाहने यो एकल यात्री रमाइलो हुन्छ। अब मेन ठाउँमा पुगेपछि आउँछ भिडियो होइन। म यहाँ साइकलमा छु, साइकलबाट त्यति धेरै भिडियो बनाउन मिल्दैन। ल यो भ्यू हेरौँ, कसले चाहिँ हाम्रो गाउँठाउँको जस्तो लाग्दैन। ल यो सेम पुरै हाम्रै गाउँठाउँको जस्तो छैन त। त लास्टै थाक्यो के। ओ my God, थकाइ लास्ट लाग्यो। तर भ्यू चाहिँ बबाल छ यार, गाउँ रहेछ टक्क होइन, जङ्गल एरिया। जोस् धान खेतीहरू भइरहेछ, धान फलिरहेछ यहाँ चाहिँ अब हाम्रोतिर। ल अब चाहिँ फाइनल्ली त्यही ठाउँमा पुगेर बनाइन्छ भिडियो। यो बिचमा थकाइ लाग्यो क्या साइकल खेल्दाखेरि, यहाँनिर हल्का उकालो उकालो रहेछ यता पछाडितिर, त्यो हल्का थकाइ लाग्यो भन्दै ल let's go. अबको भिडियो चाहिँ वहीँ पुगेर आउँछ। थकाइ लाग्यो अहिले त, लास्ट थकाइ लाग्यो साइकल ठेलेर हिँड्ने बेला। उकालो रहेछ कि यहाँनिर, तलदेखि यो लामो उकालो रहेछ, थकाइ लाग्यो। हामी चाहिँ ऊ माथिको त्यो कालो वन देखिन्छ नि, त्यहाँदेखि आएको गाई छ। को चाहिँ अब चाहिँ ऊ त्यहाँ भित्र जङ्गलतिर ऊ त्यहाँ घरहरू देखिन्छ नि, हो त्यहीँ हो। लगभग नजिक आइपुग्यो, तर थकाइ लाग्यो। ए यहाँनिर हेर गाइस, क्या दामी गोलभेडा खेती चाहिँ, गोलभेडा फल्या यस्तो खेतीहरू हुन्छ होइन। कसले भन्छ जापान नराम्रो छ, म्याचिस यसरी चिल पारामा घुम्न पाइरहेछ होइन। पैसा चित्त बुद्ध कमाइएकै छ, के चाहियो योभन्दा अनि यही हो। अनि मेरो चाहिँ ठ्याक्कै नेपाली साथीहरू त छ एक दुईजना, तर यो चाहिँ मेरो रुम पार्टनर हो, भियतनामको हो। न खानपिन मिल्छ, तर मेन मिल्नुपर्ने के छ भन्दा हाम्रो कुरा मिल्छ। कहिलेकाहीँ निस्क्यौँ त भन्दा ल्याइ भन्दैन, निस्किहालिदिने हो। यहाँ हेरौँ न ढुङ्गाहरू पनि क्या नेचुरल, पुरै यो कस्तो मिलेर बनेको छ क्या। जमानाको पुरानो पुरानो त्योहरू त संरचनाहरू त बबाल हुन्छ नि त। यो दामी छ त्यो जङ्गल, पुरा फुल जङ्गल, जङ्गल बिचको यात्रा छ आज हाम्रो। यहाँ चाहिँ टक्क लगाएर क्या दामी घरहरू छ होइन, जङ्गल बिचमा एकान्त सुनसान सुनसान, च्याउचुङ छैन, हल्लाखोर छैन, केही छैन। Let's go बाबा। माथि हात्ती ढुङ्गाको धुरी यही हो ग्याङ, सेम त्यस्तै छ ल। खोलाखालीतिर पाउँछ नि त्यो सेतो पछाडि सेतो पात गरेको के भन्छ त्यसलाई, खर्सेटी घाँस समथिङ, खर्सेटी भन्छ के भन्छ। ए त्यो घाँसहरू त थुप्रो पाउने, तर यहाँ घाँस कसले काट्ने हो र, केलाई खुवाउने हो र यहाँ घाँस है त। ल बाँकी भिडियो अब त्यहीँ पुगेर आउँछ। तर लास्ट अब एक घन्टा साइकल ठेलेर आउनु भने त यार मा लास्टै हो यार। मेरो फेरि यो खुट्टाको पिरलाई फर्किन्छ कि मा, कमजोरी पनि यतिसम्म भइयो कि मा ढक। यहाँ यसो हेरौँ न, यो ढुङ्गाहरूको चाहिँ क्या मिलाएर लगाएको छ कि त्यो लाग्यो। हामी त्यहाँ पुगेकै छैनौँ, 5 बजे त्यहाँ पुग्योला, 6 बजे एक घन्टा समथिङ एक आधी घन्टा त्यहाँ यसो रमाइलो गरिन्छ। त्यहाँबाट फेरि let's go साइकलको यात्रामा रुममा पुगिन्छ ग्याङ है त। र यस्तो ठाउँमा मलाई घुम्न यताउता चाहिँ बबाल मजा लाग्छ क्या है। ल है बाँकी भिडियो अब। यहाँनिर एउटा अनौठो फल देखियो, यसको त्यसमा काँडाहरू छ। यो फल हेर्दा निम्बु जस्तो छ, तर निम्बु नै चाहिँ होइन, निम्बु नै चाहिँ होइन होइन। फल हेर्दा ठ्याक्कै निम्बु जस्तो छ, तर के हो भन्ने कुरालाई कसलाई थाहा छ? कसैलाई थाहा छ भने कमेन्टमा ठोकिदिनु पर्यो, भनिदिनु पर्यो फल के हो है त। ल बाबा यहाँ चाहिँ माछा खेती छ क्या, साकाना पौडी रहेछ क्या। ओ हाम्रो कालीमाटीको दह जस्तै रहेछ, डुङ्गा राखिदिनु पर्ने एउटा मजा आउँथ्यो। ऊ पारी हाँसहरू खेलिरह। माछा खेती हो कि के हो, माछा पालन होला सायद। देखिन चाहिँ देखेन माछाहरू। साकाना सिस्सा होइन, सानो सानो माछा रहेछ बुढे माछा। लास्ट अलिक पहाडी एरिया जस्तो रहेछ यहाँ त, के चिसो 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 पनि भयो नि त। अन्त जङ्गलको एरिया भएर पनि होला, जे होस् मजा छ। अब यहाँको अधिकांश पानी समुद्रतिरको चाहिँ नुनिलो हुन्छ नि त। आज खोलाको चाहिँ कस्तो हुने रहेछ जस्तो टेस्ट हान्नुपर्छ, नुनिलो हुन्छ कि हाम्रै गाउँठाउँतिर जस्तो हुन्छ कि कस्तो हुँदो रहेछ होइन। यो फल चाहिँ हो, यो चाहिँ त्यो हो अमिलो। त्यो अघिको चाहिँ अनौठो फल लाग्यो क्या, बोट चाहिँ निम्बुको जस्तो, फल चाहिँ अर्कै के टाइप झुसे झुसे थियो फल, झुसे फल थियो के हो। त्यहीँ नुहाइ धुवाइ गरेर कपाल चिसै बनाएर आएका छन्। हेर हेर छुट्टीको गर्मी बिदा मनाउन आएका भियतनामी अब ठाउँमा आइयो जस्तो छ। यो चाहिँ हामी त लास्टै जङ्गलभित्र आइसक्यौँ है गाइस। यहाँनिर बुढा बाजे मेसिनले घाँस काट्दैछन्। यिनीहरू पक्कै त्यहीँ नुहाएर आएका हो क्या, किनभने छुट्टी छ। यस्तो प्रविधि एरियामा भएको। ल फाइनल्ली हामी चाहिँ गाइज आइपुग्यो जस्तो लाग्दैछ। त्यस्तो घना जङ्गल। अब हाम्रो त्यहाँ पो घाँसपात काट्छ, रुख बिरुवा ड्याङडुङ त्यो हुन्छ, अहिले पातलो भएको हुन्छ जङ्गल। यहाँ चाहिँ के घाँस सासको मतलबै भएन। यी यस्तो यस्तो जङ्गलहरू छ। यहाँ साइकल ठेल्दा ठेल्दा हैरान भइसक्यो। यो त ठ्याक्कै हाम्रो माथिल्लो वनको जस्तै यो धाइराको बोटाहरू, धाइरा घाँस पनि पाइन्छ। यो बाँसको घनघोर जङ्गल छ यहाँनिर। अहिले त बोल्न नि कस्तो गाह्रो भयो। रास्ता छ नि यहाँ। यो हो नि त लाइन, यसरी हो नि त घुम्ने। बाख्राले ल्याम्की ल्याम झ्याम्की झ्याम खाने घाँस होइन, त्यस्तो खाले घाँस हो। यहाँ चाहिँ बेलाउती कुकुर छ यहाँको मान्छेको। अब यसो नुहाइधुवाइ गर्न बस्न मिल्ने ठाउँ चाहिँ कता छ? उता भित्रभित्र चाहिँ ऊ त्यहाँ मन्दिरहरू जस्तो के देखिरहेको छ। अब सबै पुग्छौँ हामी अहिले। मा बब्बाल घाँस छ ल है त। ल फाइनल्ली आइयो। हामीले यहाँ चाहिँ साइकल पार्किङ गरेर यहाँनिर राख्यौँ। अनि राखिसकेपछि ग्याङ हामी चाहिँ अब लाग्यो है त। मैले अहिलेसम्म यो माइक युज गरेको थिइनँ, अहिले यहाँ चाहिँ युज गरेँ। अघिको भोइसहरू त्यति कस्तो आएको छ, राम्रो छ कि छैन। लु बगेको झरना रमाउन मन पराउने मान्छेलाई ठ्याक्कै ठाउँ पनि मिल्यो। हेर्नु न, ओ my, ढुङ्गा खोज्दा देउता मिले जस्तो भएन त नि। मारौँ अब साकाना। ओ my God. ल यहाँ पौडी सौडी खेल्न मिल्छ है, पौडी सौडी खेल्न हामी खेल्छौँ अहिले। अरू यहीँको बासिन्दा हो, नुहाइ धुवाइ गरेर आउनुभएको रहेछ। र हामी हल्का माथितिर जान्छौँ। होइन, जापानको खोलामा नुहाउने अहिले। यो पुरै खोला हो है। यहाँ पछाडि अरू यहाँको मान्छेहरू पनि हुनुहुन्छ। यता चाहिँ यो होमस्टे जस्तो हो कि के हो, कोही आएर यसो मस्त यहीँ चिल पारामा रेस्टुरेन्ट जस्तो पनि छ, बस्ने हो कि के हो। मान्छे फर्किने बेला भइसकेको छ। जे होस् साँझै भए पनि केही छैन, कोही बात छैन, रमाइलो चाहिँ होला जस्तो छ। सर र यहाँ चाहिँ मान्छेहरू बस्नु यसो खोला लाग्यो भने अनि यहाँबाट गएर यहाँ चाहिँ सिँढी जस्तो रहेछ है, सिँढी जस्तो रहेछ। यस्तो पुरा घरहरू पनि रहेछ अलि। ओ कता गलत आइयो यहाँ, यो त घरमा जाने बाटो जस्तो। माथि चाहिँ यस्तो जङ्गलमा यस्तो घरहरू छ भनेपछि डर लाग्दैन यार। ठ्याक मलाई अहिले डर लागिसक्यो, मान्छे रात के कसरी बिताउँछ। कल कल खोला साइली झरझर झरना, रातो दिनो साइली तिम्रै सम्झना। त्यो झरनामा नुहाउनु पर्छ। त्यो चाहिँ माथि माथि परीक्षण हान्दैछ है, के रहेछ यहाँ भनेर अनौठो मानिरहेको छ। कहाँ जानु लाग्यो माया केटा? त्यो उता गयो, म चाहिँ यता खोलातिर छु। यहाँ एक दुईजना मान्छेहरू पनि छन्। पौडी खेल्नुपर्छ। यो झोलाभित्र चाहिँ खजाना छ है मेरो, खजाना भएको झोला जपाइतै छोड्नुहुन्न। मेरो दाइले, मेरो आदरणीय दाइ बाबुले पठाइदिएको गिफ्ट त्यो थियो झोलामा, कम इम्पोर्टेन्ट छ। अब यहाँबाट जोस यो जङ्गलको हामी क्या किरा काठीहरू कराइरह रात परिसक्यो। तर दिनमा मान्छेहरू चाहिँ लास्टै हुन्छ जस्तो लाग्यो, किनभने हामी त अलिकति ढिला गऱ्यो नि त आउन। अनि एक दुईजनाहरू अघि बाटोमा फर्किँदै थिए, अनि साँझ पनि परिसक्यो। टक्क दिनमा चाहिँ यहाँ बस्ने यताउता फोटो सोटो भिडियो सिडियो बनाउनु चाहिँ दामी रहेछ। बगेर आउँछ होइन। अनि यो चाहिँ झरना यसरी माथिबाट कल ल ल ल ल ल झरना बगेर आएको छ। यहाँनिर आदरणीय खै को हुनुहुन्छ, दुईजना हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ होला सायद होइन। किराकाठी हो कस्तो बाँसको झाँगरहरू न कस्तो घना घर बाँसको जङ्गल झाङ छ। तर पौडीसँग पाए हुन्थ्यो कि पौडी खेल्नु हुन्थ्यो। यो त्यो झ्याउ लाग्यो यार, यो दुईजना किन कुरेर बसिरहेको होला अघिदेखि कि के कुरो अलि कन्फ्युजन भयो नि, भन्न मिल्दैन भेटमा। यो चाहिँ यहाँनिर पौडी जस्तो छ, यो झरना दामी झरना बगिरहेको छ। यो चाहिँ झरना माथि चाहिँ हाम्रो गाउँमा ढाकेखरा खाने पाइने जस्तो छ यार। ए माथि माथि यो ऱ्यालिङ हालेको छ। अनि यहाँबाट टक्क त्यहाँ बस्ने प्रतीक्षालय जस्तो घरहरू जस्तो छ। जो अलिकति टाइममा आएर मस्त घुम्ने जस्तो ठाउँ चाहिँ रहेछ। गएको भए कि नुहाउँथ्यो हामीहरू होइन, तर यहाँनिर हल्का पौडी सौडी खेल्ने जस्तो चाहिँ दामी रहेछ भन्दै अहिलेलाई चाहिँ यही हो ग्याङ। अब स्विमिङ नखेली त नजाने भन्ने कुरा हो। हेरौँ के कस्तो हुन्छ, कस्तो सिचुएसन हुन्छ भन्दै अब यही हो, देखाइयो जे होस् नेचुरल यहाँको खोलाखालीहरू, यहाँको वातावरण, यहाँको मौसम, यहाँको सबै कुराहरू कस्तो रहेछ भन्ने कुरा होइन। यो चाहिँ पुरा छहरा बगिरहेको छ। अब यो माथि जान त सम्भव चाहिँ त्यहाँबाट रहेछ नि त, त्यहाँबाट ऱ्यालिङ रहेछ। तर साँझ परिसक्यो, कस्तो किराहरू करायो, जङ्गल हेरौँ न जङ्गल, ओ my God भन्ने टाइपको यहाँ त बाघ भालुहरू पनि खतरा हुन्छ होला यहाँ आउँछ। ल अब हामी माथि चाहिँ यो रेलिङबाट माथिल्लो भेगमा जाँदैछौँ है त। त्यहाँ चाहिँ के रहेछ, यहाँनिर रेलिङ छ। सु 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 मा बाघले अट्याक गर्ला भन्ने डर भइसक्यो यार, साँझ परिसक्यो। ड्याङडुङ बाघ भालु आयो भने त ओहो यहाँ चाहिँ टक्क लाएर प्रतीक्षालय जस्तो यो चिल पारामा बसिदिने। यहाँ दिनमा आउने हो कि खास त अलिकति ढिला भयो। यहाँ चाहिँ हाम्रो आदरणीय देवी देवताहरू हुनुहुन्छ होला, रक्षा गर, हाम्रो यात्रा सफल बनाइदेऊ, रमाइलो बनाइदेऊ होइन। हाम्रो पनि हजुरलाई सेवा ढोक छ, सेवा रो छ, नमस्ते दर्शन। तर के हो रक्सी चढाइरहेको जस्तो मान्छे त, रक्सी नुन के के हो हुन्छ आफ्नो आफ्नो त्यसमा आफ्नो आफ्नो तरिकाले हुन्छ है। त्यही हो। त्यो डेङ्की भने यहाँनिर बलरजी त हुनुहुन्न, बोल्नुहुन्न फेरि, यसको स्विच त थाहा छैन। तर यहाँ चाहिँ अन्त ठ्याक्कै त जानुहुन्न फेरि आफ्नो आफ्नो देश काम छुट्यो भने मलाई त दुख्यो गाह्रो हुन्छ नि फेरि। रक्सी नुनहरू अनि जुससुसहरू के छ त्यहाँ, ठ्याक्कै रक्सीको वान बोतल छ त्यहाँ। यस्तो घरहरू पनि छ यहाँ जङ्गलमा। बाहिर चाहिँ उज्यालो देखिँदैछ। यहाँ मेरो त अनुहार कालो आएको छ होला नि थोप्रो त, भित्र अँध्यारो छ नि त। ठोस टाइम पनि कति भयो यार, हो त ठ्याक्कै एक घन्टा पनि लागेन कि के हो यार। हामी 4 बजे त्यहाँबाट हिँडेको थियो, त्यत्रो भिडियो बनाइसक्यो, 5 बजे छ। ल एकचोटि एक लाख यहाँबाट सर त्यहाँ माथि गइन्छ। यहाँ चाहिँ भर्याङ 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 छ। माथितिरको दृश्य चाहिँ कस्तो छ यहाँबाट पुरै र्याली चढेर जाने रहेछ। ओहो अहिले त पैसा सैसा चढायो त्यहाँ। अब यो चाहिँ।
नर्मल्ली समुद्रको पानी चाहिँ एकदम नुनिलो हुन्छ, यहाँको पानी चाहिँ कस्तो हुने रहेछ होइन त। यो चाहिँ नेचुरल बगेर आएको, माथिबाट जङ्गलबाट बगेर आएको खोलाको पानी हो नि त, कस्तो हुँदो रहेछ है त। यो त एकदम बवाल, हाम्रै गाउँठाउँको खोलाको जस्तो छ, एकदम राम्रो छ, स्वच्छ पानी होइन। समुद्रको पानी चाहिँ एकदम नुनिलो हुन्छ नि त। खोलामा चाहिँ जे होस् अब जङ्गल।
यो मेरो पार्टनर यहाँ के के बनाइरहेको छ, ढुङ्गाहरूको यस्तो बनाइरहेको छ मजाले। कति धेरै मन्दिर बनाइसक्यो यार। ओ my God, यति धेरै मन्दिर पनि निर्माण गरिसक्यो अरे। यसको कला र क्षमतालाई एक एक लाइक ठोकिदिउँ है त सबजनाले। ए अझ त्यहाँ निर्माण गर्दैछु। त्यो त खतरा, यो पनि रमाइलो गर्नुपर्छ भन्ने टाइपको मान्छे हो यो। होस्, अब यहाँ माछा छन् कि नै? ए मछली किधर हे माचिस खोलामा त हुनु। ओ त्यहाँ पानी रहेछ नि त। खोलामा त यस्तै यस्तै माछा पाउने हो नि त हाम्रो। ल माछाहरू पनि रहेछ त्यो होस्। टक्क लाएर पौडी खेल्न जान्छु यहाँ होइन। अब यता आएर ननुहाएर त के फर्किनु होइन। म चाहिँ यसो हानिदिन्छु एक लट, कस्तो चाहिँ हुँदो रहेछ होइन। र खासै ठुलो पौडी चाहिँ छैन, र त्यसमा पनि यसो के हो।
समय।
ल गाइस, म चाहिँ अब यहाँ धेरै ठुलो पौडी चाहिँ छैन, सानो छ, त्यहाँबाट चिप्लेर खेल्न गइरहेको छु होइन। ओ my God, चिसो छ यार, तर ओ my God, ओहो, मजा आयो। दामी छ एकदम बब्बाल। यो खोलामा यस्तो नेचुरल भ्यूमा ठ्याक्कै आफ्नै गाउँठाउँमा नुहाएको जस्तो फिल भइरहेको छ खोलामा होइन। एकदम रमाइलो लाग्यो यहाँबाट चाहिँ। मजा आयो दामी। ओ my God, यहाँबाट चिप्लेर चाहिँ बहुत मजा आयो रहेछ। ल हेर्नुहोस् यहाँनिर चाहिँ क्या दामी रहेछ कि चिप्लिनु पनि मजा आयो। ल अर्कोचोटि फेरि रमाइलो गर्नुपर्छ। मजा आयो, मजा आयो, मजा आयो गाइस। नाङ्गै हिँडिरहेको छु किनभने यहाँ तल झरनामा मलाई नुहाउन मन छ, त्यो भएर फेरि कता मलाई तल गएर खोला भन्ने हुन्छ नि त, त्यही भएर अब तल पुगेर एक लट फेरि नुहाउनु पर्छ। तल गएर एक लट नुहाउनु छु होइन। यो मजा आयो यार, नुहाउन एकदम मजा आयो, बब्बाल लाग्यो।
होइन, शीतल पनि भयो। यो नेचुरल यस्तो बगिरहेको नेचुरल खोलामा नुहाउन मेरो इच्छा थियो, आज पुरा भयो। अब फेरि कुनै न कुनै दिन आउनेछौँ होइन। साइकलमा धेरै टाढा होइन, त्यही लगभग पुग्न पुग्यो आधी घन्टा जति लाग्दो रहेछ। मजा आयो त्यो होइन। अहिले त अब साँझको समय पनि भइसक्यो, अब उता हिँड्नु चाहिँ लास्ट गाह्रो भइरहेको छ। अलिकति साइकलमा गाह्रो भयो, हातमा कपडा पनि छ। अब म चाहिँ तल गएर एक लट फेरि झर्नामा चिल पाराले नुहाउन मन छ, तर लास्टको साँझ परिसक्यो। कानमा पनि पानी पस्यो गाइस, यहाँ कानमा पनि पानी पस्यो। यहाँनिर एक लट यहाँनिर हानिदिने हो पछि। ल यहाँनिर चाहिँ अलिक ठुलो पौडी रहेछ, झर्ना स्थगित भयो किनभने हामीसँग धेरै टाइम पनि छैन। त्यही भएर म एक दुई लट यहाँनिर पौडी हानिदिन्छु होइन। यहाँ अलिक गहिरो रहेछ, मस्त मजा आउँछ जस्तो छ। ल पुग्ने र लाग्दैन फेरि बिहान है त। यो कानमा पानी पस्यो कि हल्का। ल यति हो फाइनल आजलाई। अब बाँकी अर्कोचोटि रमाइलो गर्नेछौँ। अहिलेलाई भने यति नै स्थगित हुन्छ। ल रातको समय पनि भयो होइन, साँझ धेरै झुसुक्क भइसक्यो, राति हुन लागिसक्यो। अब यहाँबाट जान फेरि 40-50 मिनट जति लाग्छ नि त रुम पुग्नु साइकलमा। अब फेरि साइकल ठेल्नु पर्यो। अहिलेलाई चाहिँ हामी यहाँबाट छुट्यौँ, तर अहिले फेरि अलि मान्छेहरू चाहिँ आइरहेको छ यहाँ। जो साँझ साँझमा पनि आउनु रहेछ यहाँ, मस्त घुम त्यो गर्नलाई, झरनासँग रमाउनलाई। अब हामी चाहिँ निस्किनुपर्छ गाइस, किनभने साँझ पनि परिसक्यो, रात पनि हुन लागिसक्यो। यही हो यहाँको सब कुराहरू मस्त देखाइदिएँ मैले भ्यू यस्तो छ। यो चाहिँ जङ्गलको बिचमा खोलाको त्यसमा यसरी यहाँ भर्याङहरू छ, माथि घरहरू छ, तर यो घरहरूमा चाहिँ मान्छेहरू कोही देखेन। खै यो कसरी अथवा यहीँ आएको कतै टाढाबाट आउनेहरू बस्नका लागि बनाएको के ठ्याक्क त्यस्तो पनि थाहा भएन भन्दै अहिलेलाई चाहिँ हामी जान्छौँ। तर माथि कट्टु ल्याउन बिर्सेछ कि अर्को एउटा त्यो लगाएर आएको कट्टुमा अब नुहाइदिएको, अनि त्यही चिसो कट्टुमा प्यान्ट लगाइदिएको, लास्टै प्यान्टै भिजिसक्यो यार, पछाडि मुतेको जस्तो भइसक्यो कि क्या भन्दै अहिलेलाई चाहिँ हामी लाग्यौँ गाइज है त। बाँकी भिडियो अब मन पराइदिनु भयो भने यस्तै यस्तै रमाइलो रमाइलो ठाउँका भिडियोहरू प्रस्तुत दिइराख्नेछु, गराइराख्नेछु है। अब हामी चाहिँ अहिलेलाई यहाँबाट लाग्नुपर्छ। बब्बाल भ्यू छ दामी गएको, साँझ पनि मान्छेहरू आउँदो रहेछन् यहाँ चाहिँ। हामी चाहिँ साइकलमा भएको कारणले जानुपर्ने हुन्छ है। त्यही हो गाइज, सबैलाई मिठो माया मिठो सम्झना भन्दै अब मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ है। बाबाई सबैजनालाई take care, love you. भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनु, मस्त रहनु, चिल रहनु, खुसी रहनु भन्दै मैले भिडियो यहीँ इन्ड गरेँ। Bye bye guys, take care.